नमस्कार नमस्कार। ल, सम्पूर्ण साथीहरू स्वागत छ। के छ, कमेन्ट गर्न मिल्ने अवस्था हो? लेख्नुहोस् त यसो। अब यहाँ दुईटा भन्नुभएको छ, यहाँ सब इन्जिनियरको पनि रहेछ क्या। तपाईँहरू इक्जाम दुइटैको एउटै त होला होइन? त्यो दुवै दिनुभएको हो। ल, दुईटा फिडब्याक भन्नुभएको थियो। अब समय अब 6 घन्टा 6 बजीसम्म मात्रै छ मेरो फेरि टाइम कति भ्याइन्छ फटाफट गरौँ। ल, सबैलाई स्वागत छ। अब सुरु गरिहालौँ है, ढिला नगरौँ, यहाँ समय पनि ढिला भयो फेरि। तपाईँहरूको पहिलो नम्बर। अब यहाँ मैले धेरै लेख्न भ्याउँदिनँ, सो मैले भनेका कुराहरू सुन्नु होला। अब खास मेरो फेरि फिडब्याक दिने अलिकति तरिका फरक छ क्या। अब सबै एन्सरहरू मात्रै भन्नुभन्दा तपाईँहरूले एक्सप्लेन भयो भने सजिलो हुन्थ्यो होइन। यसलाई सकौँ अनि त्यसपछि हामी यो सब इन्जिनियरको होइन त, यसलाई सकौँ, त्यसपछि हामी नेक्स्टमा जाउँला। अब सर सुन्नु। अब यो सामान्य अरू कुराहरू मैले यहाँ तपाईँले अघिल्लो सेटहरूमा पनि गरिसक्नु भएको होला, मैले यहाँ धेरै चर्चा गर्न परेन क्यार होइन। अब म सिधै प्रश्नमा प्रवेश गरेँ। अब म मोटामोटी 45 मिनट बाँकी छ मसँग। क्वेसन देखिएको छैन हो? प्रश्न देख्नु भएको छ? ल ओके। अब प्रश्न नम्बर 1, अब सुन्नुहोस् मजाले। नेपालको सबभन्दा ठुलो मन्दिर भनेको छ। नेपालको सबभन्दा ठुलो मन्दिर भनेको जानकी मन्दिर। अहिले पुरानो मन्दिर भनेको सोध्यो भने फेरि स्वयम्भूनाथ हान्न पर्ने हुन्छ नेपालको। त्यसैले अहिले ठुलो भन्यो, ठुलो मन्दिर भनेको जानकी मन्दिर हो। यो कुन जिल्लामा पर्छ भन्दा धनुषा जिल्लामा पर्छ होइन। यो धनुषा जिल्लामा अवस्थित छ जानकी मन्दिर। ल अब मैले यहाँ धेरै व्याख्या गर्न पाउँदिनँ, अब समय अलिक थोरै थोरै छ। जो साथीहरूले देख्नु भएको छैन भने भन्नु होला है, यहाँ अब कति के के कुराहरू छ।
हालिदिनु न।
ठिक छ होइन त? ल ओके। प्रश्न नम्बर 1 अप्सन बी। सबभन्दा तपाईँहरूलाई पुरानो मन्दिर भन्यो भने फेरि तपाईँले
सर, क्वेसन पिडिएफ एकचोटि च्याटमा सेयर गरिदिनु न।
को हुनुहुन्छ होस्टमा, यसो त्यहाँबाट गर्नुहोस् त, उहाँहरूलाई पठाइदिनु पऱ्यो क्वेसन नपाउनु भएका साथीहरूलाई। ओके, दोस्रो नम्बरमा जाउँ। प्रश्न नम्बर 2, नेपालको यो के अरे क्षेत्रफलको आधारमा सबभन्दा सानो गाउँपालिका। तपाईँले ठुलो गाउँपालिका भनेको नाम्खा गाउँपालिका सुन्नुभएको होला, अनि सानो गाउँपालिका भनेको परवानीपुर हो, यो बारा जिल्लामा पर्छ। त्यसपछि जनसङ्ख्या बढी भएको बैजनाथ हो। त्यसपछि जनसङ्ख्यामा सानो भन्यो भने यो नार्पा भूमि हो। तपाईँले यसरी सम्झे पनि हुन्छ, जनसङ्ख्या र ठुलो सानो क्षेत्रफलमा ठुलो सानो कहिले यसरी सोध्न सक्ला। यो क्षेत्रफलका आधारमा गाउँपालिका नेपालमा 460वटा, 460वटा मध्ये सबभन्दा क्षेत्रफलमा ठुलो भनेको यो नाम्खा गाउँपालिका, क्षेत्रफलमा सानो भनेको परवानीपुर, अहिले यहाँ अप्सनमा त्यही दियो। त्यसपछि जनसङ्ख्याका आधारमा सबभन्दा ठुलो गाउँपालिका भनेको भने जनसङ्ख्या बढी भएको बैजनाथ, यो बाँके जिल्लामा पर्छ। अनि त्यसपछि नार्पा भूमि जनसङ्ख्या कम भएको मनाङ जिल्लामा पर्छ। यो यसरी सम्झिन सक्नुहुन्छ, क्षेत्रफलमा ठुलो सानो, जनसङ्ख्यामा ठुलो सानो। अब 3 नम्बरमा जाउँ। यो अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने शब्द, यो वाक्य भन्न त भनाइ कुन राणा प्रधानमन्त्रीको हो भन्ने प्रश्न आयो। तपाईँले पहिला प्रयास चाहिँ गर्नुहोस्। यहाँ तपाईँले एकचोटि आफूले लेख्न पनि बानी गर्न पनि पर्छ होइन। अब त्यस्तो अवस्थामा तपाईँले के जान्ने हो भन्दा जस्तो अब जङ्गबहादुर राणाले नि तपाईँले सम्झिनु भएको जङ्गबहादुर त सुन्नुभएकै होला होइन, राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायत गए। हेर्नुहोस्, बेलायत गएर आइसकेपछि बेलायतमा त अब इङ्ग्लिस बोल्न पर्ने होइन, बिचरालाई केही नै आएन क्या। अब यिनले वहाँ गएर चाहिँ अब त्यो हाम्रो भाषामा ठुटे इङ्ग्लिस भन्ने चलन छ क्या होइन। तपाईँले यो के अरे I'm not चान्चुन भने जस्तै यिनलाई अलिअलि इङ्ग्लिस आउने हेर्नुहोस्। अब वहाँ गइसकेपछि यिनलाई केही नै भाषा बुझेनन्। अब इङ्ग्लिस त पढ्न पर्दो रहेछ भनेर यिनले चाहिँ अब त्यहाँबाट योजना बनाएर मिस्टर क्यानिङलाई नेपाल लिएर आए। नेपाल ल्याएर आइसकेपछि तपाईँले पहिलो हेडमास्टर दरबार हाई स्कुलको भनेर पढ्नुहुन्छ नि त्यो भानुमाविको। अनि जङ्गबहादुर राणाले चाहिँ अब प्रधानमन्त्री आइसकेपछि एयरपोर्ट जाने चलन छ नि त पत्रकारहरू, त्यहाँ गएर सोद्धाखेरि चाहिँ यिनले के भनेका थिए अरे भन्दा अब अरूका कुरा छोड आफ्नो छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने शब्द त्यति बेलै भनाइ प्रयोग गरेका थिए भन्ने गरिन्छ, अप्सन ए। अनि 4 नम्बरमा जाउँ। जेठो दाजुसँग नछुट्टिएर बसे भने मात्रै कान्छालाई पैतृक सम्पत्तिमा अधिकार हुने जाति। छुट्टै बस्यो भने त त्यसलाई पाइँदै पाइएन होइन। मुस्ताङ जिल्लामा बस्ने जुन बाह्र गाउँले जाति मुस्ताङ जिल्लामा बसोबास गर्छ, यो बाह्र गाउँले जातिमा चाहिँ अब जेठो दाजुसँग छुट्टिएर बस्न पाइँदैन। तपाईँ हाम्रो चाहिँ अलि बिहे गर्यो भने अथवा ठुलो भयो भने छुट्टा छुट्टै अंश बाँड्न गर्ने चलन हुन्छ नि। यसमा चाहिँ के हो भन्दा जेठो दाजुसँग नछुटेर बस्यो भने मात्रै कान्छाको पैतृक सम्पत्तिमा अधिकार लाग्छ। बाह्र गाउँ जाति मुस्ताङ जिल्लामा बसोबास गर्छ यो जाति। अब पाँचौँ, अब तपाईँले genius is 1% talent and 99% hard work भनेर यो वाक्य त पढ्नु भएको होला होइन। यो भनाइ कसको हो, प्रसिद्ध वाक्य भन्ने कुरा हेरौँ। ल, अब विज्ञानका पिता त सुन्नुभएकै होला। विज्ञानका पिता भनेर हामी अल्बर्ट आइन्स्टाइनलाई चिन्ने गर्छौँ। त्यसैले यी वैज्ञानिकको भनाइ अप्सन बी सही एन्सर। अनि अब क्वेसन नम्बर 6 मा जानुहोस्। स्कर्भी रोग कुन भिटामिनको कमीले लाग्छ भनेर तपाईँले मान्छे स्वस्थ हुनका लागि 13 प्रकारका भिटामिनहरू आवश्यक पर्छ भनेर पढ्नु भएकै होला। भिटामिन ए को कमी भयो भने रतन्धो रोग लाग्छ, यहाँ दुईटा सिसी भएको रहेछ क्या। अनि त्यसपछि भिटामिन बी को कमी भयो भने बेरी बेरी रोग लाग्छ। अनि यसलाई कुनै डी बनाउनुहोस्। सी को कमी भयो भने स्कर्भी रोग लाग्छ। तपाईँले अब यो हान्नु भएको थियो भने यो सही मान्नुहोस्, यो यही दुईटा हान्नु थियो भने यो सही माने भयो। यति पोइन्ट क्वेसन काउन्ट गर्ने चलन हुन्छ नि त। भनेपछि स्कर्भी रोग भिटामिन सी को कमीले लाग्छ भने रिकेट्स रोग चाहिँ भिटामिन डी को कमीले लाग्छ भन्ने कुरा सम्झिनु पर्यो। ए को कमीले रतन्धो, बी को कमीले बेरी बेरी, सी को कमीले स्कर्भी, डी को कमीले रिकेट्स, के को कमीले रक्त अल्पत्ता लाग्छ है। सबैसँग जान्नुहोस् यति। अनि त्यसपछि प्रश्न नम्बर 7 मा चाहिँ नेपालको जुन संविधान 72 सालको संविधानको पहिलो संशोधन कहिले भयो? अहिलेसम्म 72 सालको संविधान दुई पटक संशोधन भएको छ। लागूका हिसाबले हेर्दाखेरि अहिलेको 72 सालको संविधान छैटौँ संविधान हो भने जारीका हिसाबले सातौँ संविधान हो। 2004 सालको संविधान लागू भएको थिएन। त्यसैले 72 सालको संविधान अहिलेसम्म दुई पटक संशोधन भएको छ। पहिलोपटक संशोधन 2072 सालको फागुन महिनाको 16 गते संशोधन भएको हो भनेर सम्झिन पर्यो। यो संशोधन जानु, 3टा धारा संशोधन भएका थिए यसमा। ल, अब अर्को जाउँ 8औं नम्बर। सार्क तपाईँले पढ्नु भएकै छ होला। सार्क ऊर्जा केन्द्र कहाँ छ भन्छ। सार्कका सङ्गठनहरू अहिले 5वटा छन्। पहिला 11वटा थिए सङ्गठनहरू, तर यो के अरे नेपालमा 18औं शिखर सम्मेलन बस्यो। 18औं शिखर सम्मेलनले 5वटा बनाएको छ अहिले सङ्गठनहरू। तपाईँले सम्झिने के हो भन्दा ऊर्जा राम्रो पाकिस्तानको, ऊर्जा राम्रो पाकिस्तानको एउटा, क्षयरोग जति नेपालमा, क्षयरोग केन्द्र भन्यो भने नेपाल हान्ने। तपाईँले भक्तपुर जानुभयो भने क्षयरोग केन्द्र छ, सार्क क्षयरोग केन्द्र नेपाल। अब यहाँ नेपाल जानु। अनि श्रीलङ्कामा संस्कृति, सार्क सांस्कृतिक केन्द्र श्रीलङ्कामा छ, अरू त जान्न मन लागेपछि। अनि विपद राम्रो पाकिस्तान, यो विपद आयो भने विपद व्यवस्थापन, सार्क विपद व्यवस्थापन चाहिँ कहाँ हो भन्दा नयाँ दिल्ली भारतमा हो। त्यसैले विपद आयो भने हामी भारतलाई गुहार्छौँ भनेर सम्झे पनि हुन्छ। यति राम्रो सम्झेपछि तपाईँहरूले काम गरिहाल्यो। अर्को जाउँ 9 नम्बरमा। अहिले यहाँ अप्सन कुन हो भन्ने कुरा ऊर्जा राम्रो पाकिस्तान, अप्सन बी। अनि 9 नम्बर जानुहोस्, राष्ट्रिय निजामती दिवस कहिले मनाइन्छ भन्ने कुरा आयो। अब निजामती सेवा दिवस तपाईँले हरेक वर्षको भदौ महिनाको 22 गते मनाउनुहुन्छ। माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउनुहुन्छ हो। अनि भदौको 29 गते बाल दिवस मनाइन्छ। यसलाई अझै थपिदिएको भए मङ्सिर 1 गते अथवा असोज 9 गते बनाए हुन्थ्यो। असोज 1 गते बनायो भने के हो असोज 1 गते? ढोक दिवस। मङ्सिर 1 गते के हाम्रो के अरे कर दिवस पनि मङ्सिर 1 गते हो क्या, होइन? त्यसरी पनि लेख्न सक्नुभयो। ल, अब निजामती 2022 के अरे भदौ 22 गते मनाइन्छ भने भदौ 29 गते यो बाल दिवस। अप्सन 9 को अहिले चाहिएको के हो भन्दा निजामती सेवा दिवस हो। अप्सन डी सही एन्सर भयो। अब नवजात शिशु भन्नाले कस्तो अथवा कसलाई बुझिन्छ भन्ने प्रश्न सोध्यो। नवजात शिशु भनेको जन्मेदेखि 28 वर्ष दिन अथवा 28 दिनको चाहिँ शिशुलाई हामी नवजात शिशु भन्ने गर्छौँ। त्यसैले अप्सन एमा जन्मेदेखि 28 दिनसम्मको लागि नवजात शिशु भन्ने। अनि 11 नम्बरमा जानुहोस्, एचआइभी जुन जो एड्स कुन भाइरसको कारणले लाग्छ भनेर सोध्यो।
एक्वायर्ड इम्युनो डिफिसियन्सी सिन्ड्रोम भनेर पहिला पढ्नु भएको थियो होला नि क्लास लेभल पढ्दै गर्दा। त्यसैले एड्स कुन भाइरसको कारणले लाग्छ भन्ने प्रश्न सोध्यो। ल, अप्सन एमा भएको हो एचआइभी भाइरस। अब विश्वको सबभन्दा कठोर संविधान भनेर कुन देशको संविधानलाई बुझिन्छ? विश्वको सबभन्दा सानो संविधान भनेको अमेरिकाको संविधान पढ्नु भएकै होला होइन, लामो संविधान भारतको पढ्नु भएकै होला। अब कठोर संविधान भनेको विश्वमा साउदी अरबको हेर्नुहोस्, अप्सन डी। अब 13 नम्बरमा जाउँ। अन्तर्राष्ट्रिय न्यायालयको जुन आधिकारिक भाषा कुन हो भनेको छ। अन्तर्राष्ट्रिय न्यायालय भनेको संयुक्त राष्ट्रसङ्घका जम्मा 6वटा अङ्ग छन्, 6वटा अङ्गमध्ये न्यायिक निकाय भनेकै अन्तर्राष्ट्रिय न्यायालय हो। संयुक्त राष्ट्रसङ्घका भाषा कतिवटा भन्दा 6वटा हुन्। सेफ भएर कार चलाऊ बाबु, काठमाडौँमा गाह्रो छ भनेर सम्झे पनि हुन्छ। यी 6वटा भाषा हुन्, स्पेनिस, इङ्ग्लिस, फ्रेन्च, चाइनिज, अरबी, रुसी भाषा। यी 6वटा भाषा तर कार्यालय सञ्चालनका भाषा भनेका इङ्ग्लिस र फ्रेन्च भाषा हुन्। यी र याफ भनेका कार्यालय सञ्चालन अथवा कार्यालयमा प्रयोग हुने भाषाहरू हुन्। त्यसैले इङ्ग्लिस र फ्रेन्च यहाँ दुइटै दिएको छ, ए र बी। त्यसैले सही आन्सर अप्सन बी, के अरे C, both B A and के अरे यहाँ मिस्टेक भएको छ, यो चाहिँ बोथ ए र सी भएको छ, ए र बी बनाउनु पर्यो यहाँ चाहिँ। तपाईँले मिलाउनु त त्यहाँ। अब यो एन्सर चाहिँ यो हो। ल, न्यायिक निकाय हो यो भनेको इङ्ग्लिस र फ्रेन्च भाषा कार्यालय सञ्चालनका भाषा यहाँ पनि त्यही प्रयोग हुन्छ। इङ्ग्लिस र फ्रेन्च भनेको इङ्ग्लिस एमा छ, बीमा फ्रेन्च छ, त्यसैले बोथ ए र बी दुइटै प्रयोग हुन्छ। अप्सन सी सही एन्सर हो। यसको तपाईँको प्रश्न गल्ती छ, मिलाउनुहोस्। अब सार्कमा जुन 8 राष्ट्र छन्, भारतपछि सार्कमा सबभन्दा बढी खर्च बेहोर्ने राष्ट्र कुन हो भनेको छ। खर्च व्यवस्थापनका कुरा गर्दा तपाईँले सार्कमा सबभन्दा बढी खर्च बेहोर्ने राष्ट्र भारत 30.32% भनेर सम्झिनु भएको होला। त्यसपछि दोस्रो खर्च बेहोर्ने भनेको पाकिस्तान हो। पाकिस्तानले 22.52% खर्च बेहोर्छ, दोस्रो बढी बेहोर्ने पाकिस्तान। नेपालले 10.72% खर्च बेहोर्छ टोटल खर्चमध्ये सार्कको। नेपालसँगै अरू बराबर खर्च बेहोर्ने सार्क राष्ट्रहरू बङ्गलादेश, नेपाल र श्रीलङ्का, बनेसिरी तिनवटा राष्ट्रहरूले बराबर खर्च बेहोर्छन्। नेपालको कन्ट्रिब्युसन यति हो। ल, आज अलि मैले धेरै व्याख्या गर्न पाइनँ है, समय यहाँ छोटो भएको मैले अघि भनिसकेँ। म सिधा सिधा अब 6 बजीभन्दा बढी भ्याउँदिनँ, मेरो 6 बजी अर्को क्लास छ, त्यसैले मैले धेरै गहिरेर भन्न सकिनँ। तपाईँले फिडब्याक भनेको डिटेल जानुपर्छ, यो एन्सर मात्रै भनेर भएन, यसका कुरा यति मात्रै भनेर भएन। जस्तो अन्तिम भाषा अरबी, सबै कुरा जान्न पऱ्यो नि त यसका कुरा। फिडब्याक भनेको अर्थ त्यो। अब अर्को जानुहोस् 15 नम्बरमा, निजामती सेवामा राजपत्राङ्कित, यहाँ पत्राङ्कित भनेको छ, यो कुरा ख्याल, पत्राङ्कित पत्र अनङ्कित भन्न नि सक्छ होइन। त्यसैले निजामती सेवामा राजपत्राङ्कित पदका लागि नियुक्ति हुनका लागि कति उमेर पुरा भएको हुनुपर्छ भन्ने प्रश्न छ। यसो एक्टिभ हुनु न, लेख्नु त फटाफट। राजपत्राङ्कित हुनलाई चाहिँ 21 वर्ष, अनङ्कित हुनलाई चाहिँ 18 वर्ष। त्यो कुरा ख्याल गर्नु। तपाईँले त्यो दरखास्त आह्वान गरेको हुन्छ, त्यो फर्म भर्दाखेरि अफिसर लेभलभन्दा माथिलाई 21 वर्ष, त्योभन्दा मुनिलाई 18 वर्ष पुगेको हुनपर्छ। अनङ्कित भन्यो भने 18 वर्ष, अहिले यहाँ पत्राङ्कित भनेको छ 21 वर्ष। अब 16 नम्बरमा जाउँ। सार्वजनिक सेवा प्रवाहको सम्बन्धमा कुन गलत छ यहाँ दिएका मध्ये भन्यो। अब यो छनौटको पर्याप्त, गुनासो सुनवाई, स्वामित्वको अनुभूति, निजी क्षेत्रको एकल जिम्मेवारी भनेको छ। ल ट्राई गर्नुहोस्। अल्छी लाग्यो हो आज शनिबार। ल ओके, अब निजी क्षेत्रको एकल जिम्मेवारी गलत हो। ल ओके, अब 17 नम्बरमा जाउँ। राजपत्राङ्कित द्वितीय तथा प्रथम श्रेणी खुल्ला प्रतिस्पर्धाको लागि उमेर हदबन्दी कति राखिएको छ भने, खुल्लाबाट आउने छ नि त छड्के प्रवेश, कति वर्ष उमेर पुरा भएको मानिन्छ भन्दा 45 वर्ष पुरा भए पनि छड्के प्रवेशलाई मान्यता दिएको छ यो क्षेत्रमा, राजपत्राङ्कित तृतीय श्रेणी तथा प्रथम श्रेणीका लागि। अब 18 नम्बर हेर्नुहोस्। सुशासन नियमावली अनुसार जिल्ला स्तरीय क्षतिपूर्तिको निर्धारण समितिमा कतिजना सदस्य रहने व्यवस्था छ भनेको छ। यो तपाईँले पढ्नु भएकै होला उतापट्टि व्यवस्थापनका कुराहरू 3 जना। अनि 19 नम्बर, सदाचार, नैतिकता, असल व्यवहार कस्तो मूल्य मान्यतामा पर्छ यहाँ दिएका मध्ये? पारिवारिक हो कि राष्ट्रिय हो कि नैतिक हो कि आध्यात्मिक हो?
यो त सजिलै मिल्ने प्रश्न हो, अप्सन सीमा भएको होइन। ल 20मा जानुहोस्। संयुक्त राष्ट्रसङ्घको शान्ति सेनालाई के भनिन्छ? संयुक्त राष्ट्रसङ्घमा हामीले 1958देखि शान्ति सेनामा के अरे शान्ति मिसनमा अथवा युएन मिसनमा शान्ति सेना पठाउन सुरु गरेको हो। शान्ति युएन मिसनमा अहिले हामी पठाउने देशको सूचीमा पहिलो स्थानमा छौँ है। अनि संयुक्त राष्ट्रसङ्घको जुन शान्ति सेनालाई के भनिन्छ भन्दा ब्लू हेलमेट भन्ने गरिन्छ। उनीहरू ब्लू खालको हेलमेट प्रयोग गर्छन् त्यहाँ। 1958देखि नेपालले पनि शान्ति सेनामा पठाउन सुरु गरेको, पहिलो पटक लेबनानमा चाहिँ नेपाली सेना पठाएको थियो भन्ने कुरा सम्झिनुहोस्। यति नै होला मेरो विषय जस्तो लाग्यो यसमा। 20को अप्सन सी। ल अब एउटा च्याप्टर क्लोज भयो। केही छ त समस्या? छैन नि होइन? सर र जाने तपाईँले भने चाहिने जति भनिहालेँ। लेख्न त अलिक समय भयो, अब खाली टाइम यहाँ लाइन भयो भने लेख्न सजिलो हुन्थ्यो। अहिले यति गरौँ। अब एकछिन वेट गर्नुहोस्, अर्को सेट पनि छ। अब सिभिल इन्जिनियरिङतिरको हेर्नु त सर र एकचोटि। ल प्रश्न त पाउनु भएको थियो होला कि, अब त्यो सर हेर्नुहोस् यहाँ। अब प्रश्न नम्बर 1 हेर्नुहोस्। ल अब सजिलो प्रश्नै छन्, तपाईँलाई त्यस्तो गाह्रो विषय छैन। अब यहाँ सुन्नु, मैले भनेका कुराहरू त्यति भयो भने हुन्छ पनि, अलि थप भन्न सक्छु यहाँ भनिदिन्छु मैले तपाईँलाई चाहिने कुराहरू। अब राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कतिवटा जातीय समुदाय छन् भन्यो। अब पहिचान कति छन् जातिहरू? तपाईँले अहिले हामीले यो 12औं राष्ट्रिय जनगणना 2078 हो, यसैका सेन्सस हाम्रो 1968देखि नेपालमा जनगणना सुरु गरेको, 10-10 वर्षमा जनगणना गरिन्छ। अब 88मा 13औं जनगणना गर्ने हो। अब अहिले 78 सालको जनगणनामा हामीले 12 जनगणना सम्पन्न गऱ्यौँ। यसले कतिवटा जातीय समुदाय छन्, जाति कतिवटा भन्छ। त्यसैले सजिलो तरिका के हो भन्दा 142 जाति, यो 42लाई उल्ट्याउनु भयो भने 24 हुन्छ कि हुन्न? यो चाहिँ भाषाको सङ्ख्या हो। नेपालमा कति प्रकारका भाषा बोलिन्छ भन्यो भने 124 प्रकारका भाषा, 10वटा धर्म मानिन्छ है, त्यो कुरा हो। अब यसमा धेरै व्याख्या गरिनँ, तपाईँले सुन्नुभयो, यति दुईवटा कुरा जान्नुभयो। 2078 सालको जनगणना अनुसार नेपालमा 142वटा जाति, 42ले उल्ट्याउँदाखेरि 24 हुन्छ, 124वटा भाषा बोलिन्छ नेपालमा भनेर सम्झिनुहोस्। अब दोस्रो जाउँ, तपाईँले सम्झिनु भएकै होला, अहिले चाहिँ उपसभामुख यो त भन्नै परेन होइन। अब रुबी कुमारी ठाकुर दुई हजार के अरे 83 साल चैत महिनाको 27 गते निर्वाचन भएको थियो क्या र। अब यिनका जम्मा 229 मत प्राप्त गरेको हुन् यिनले, जम्मा 26 वर्षकी हुन्, 229 मत प्राप्त गरेन्। यिनको विपक्षमा चाहिँ 5 मत परेको थियो क्या र। अनि त्यसपछि तटस्थ 22 मत होइन। ल त्यति कुरा जान्दा पुग्छ। अब तेस्रो जानुहोस्। अब गोरखापत्रले कहिलेदेखि नियमित रूपमा राष्ट्रिय जुन भाषाहरूमा समाचार प्रसारण गरेको हो भन्छ। अब यो 2064 सालदेखि हो। अब अहिले गोरखापत्रले कति भाषामा लेख रचनाहरू प्रकाशन गर्छ भन्न सक्छ। अहिले 48वटा भाषामा गोरखापत्रले आफ्ना लेख तथा रचनाहरू छाप्ने गरेको छ गोरखापत्रमा। 1958देखि सुरु भएको गोरखापत्र। अब यसमा 48 भाषामा अहिले समाचार छाप्छ गोरखापत्रले। अनि त्यसपछि यो 48औं भाषा अहिले नयाँ आएको छ क्या, यो सन्थाल र हाई के अरे हाई भाषा होइन, त्यो नयाँ वर्षका दिनदेखि लागू भएको हो। पहिला किताबमा तपाईँहरूको 46वटा भाषा लेखेको होला, अहिले 48 भइसक्यो है, यो कुरा ख्याल गरौँ। अब चौथो नम्बरमा जाउँ। अब यो सिम्बा झरना कुन जिल्लामा पर्छ भनेर सोध्यो। सिम्बा झरना कहाँ पर्छ? गर्मीको मौसममा लस्सी खाने चलन हुन्छ। ललितपुरमा सिम्बा झरना छ। यो त पढ्नु भयो होला, झरनाहरू नेपालको भूगोलमा पढ्नु पर्छ क्या र होइन। ओखलढुङ्गामा पोकली रहेछ रहेछ राता माटै छरेर वैकुण्ठ हेर्दै पाल्पा जिल्ला काटे, मनाङ्गामा चेपी रहेछ बझाङ्गामा सेती, काँसीको पातले थाङ्गो देखिँदैन हजुर त्यति भन्दै झरनाहरू त सम्झिनु होला नि कि छैन?
अब अर्को तरिका जस्तो तपाईँले अहिले ऐना पहरा झरना तनहुँमा छ भनेपछि पढ्ने तरिका हामी क्लासमा पढ्छौँ नै। भनेपछि तपाईँले यसरी पढ्ने हो क्या, ऐना हेर्दै हेर्दै गयो जमाना भन्ने गीत छ नि, अब त्यो त गीत लाग्ने होइन, ऐना हेर्दै हेर्दै तन्ना दैयो भन्ने हामी पढ्ने मान्छेले त्यसै गरेर जान्नु पर्यो। ऐना पहरा झरना तनहुँमा छ हो, त्यसकारण अब महावीर झरना भनेर सोध्यो भने म्याग्दीमा तपाईँले के अरे भोजपुरमा छ भनेपछि तपाईँले महावीर पुललाई सम्झिनुहोस् होइन। अब तपाईँले महावीर पुललाई कति किताब मात्रै बेच्छ भोज खान आऊ भनेर सम्झे पनि हुन्छ है। त्यसै पाँचौँ नम्बर जानु त। अब how many, तपाईँले यो उपमहानगरपालिकाको सङ्ख्या कति भनेर सोध्यो कोशी प्रदेशका, तपाईँले सम्झिने सजिलो तरिका उपमहानगरपालिका अहिले नेपालमा 11वटा उपमहानगरपालिका भनेर पढ्नुहुन्छ। अब यो 11वटा उपमहानगरपालिका मध्ये तपाईँले आमाले 23 वर्षको छोरी र 10 वर्षको छोरालाई 40 रुपियाँमा एक प्लेट पानीपुरी च्वास्सै खुवाउनु भयो भनेर सम्झिनु भयो भने सारा कुराहरू यहाँबाट आउँछ। ल अब यो जान्नुभयो भने तपाईँहरूको क्लास त भोलि हामी पढ्छौँ है, म आउँछु बिहान, तपाईँहरूकै होला सायद जस्तो लाग्छ। यिनी कुराहरू भोलि पढ्न बाँकी छ। जस्तो अब 1 नम्बर प्रदेशमा 2टा, 2मा 3टा, 3मा 1टा, 4मा छैन, 5मा 4वटा, 6मा छैन, 7 नम्बर प्रदेशमा 1टा। यसरी कुराहरू अब यहाँ अहिले कोशी प्रदेश भनेको 1 नम्बर प्रदेश माग्यो, यही 2 मागेको हो, अप्सन बी। यसको बारेमा भोलि बिहान म आउँछु, भोलि यही पढ्ने हो। ल अब 6 नम्बरमा जाउँ। अब प्रश्न नम्बर 6मा चाहिँ सङ्घीय बजेटको जुन तयारी गर्दै गर्दाखेरि संसदमा प्रस्तुतिकरण गर्ने क्रममा तलका मध्ये कुन कसको जिम्मेवारी महत्त्वपूर्ण हुन्छ? बजेट निर्माण गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको चाहिँ अर्थ मन्त्रालयको, भनेपछि अप्सन बी सही आन्सर। बजेट बनाउने क्रममा अर्थ मन्त्रालयको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर सम्झिनु पर्यो। ल सातौँ जानुस्, जो पृथ्वीमा सबभन्दा बढी अथवा ठुलो पारिस्थितिक प्रणाली कुन हो यहाँ दिएका मध्ये भन्यो। पारिस्थितिक प्रणाली त तपाईँले पढ्नु भएकै होला होइन, सबभन्दा ठुलो बायोस्फियर, सबभन्दा ठुलो भनेको यसलाई सम्झिनु पर्यो, जैविक मण्डल भन्छ यसलाई, अप्सन बी। अब 8 नम्बर जाउँ। अब आठौँ प्रश्नमा संयुक्त राष्ट्रसङ्घमा सबभन्दा ठुलो आर्थिक क्षमता के भन्छ त्यसलाई, योगदान गर्ने, आर्थिक योगदान गर्ने राष्ट्र कुन हो तलका मध्ये भन्छ। अब संयुक्त राष्ट्रसङ्घमा आर्थिक कुराहरू गर्दै गर्दाखेरि सबभन्दा बढी चाहिँ 22% हो अधिकतम सीमा भनेको, अनि न्यूनतम भनेको 0.001% हो आर्थिक कन्ट्रिब्युसन गर्नलाई। अब नेपालले पनि 0.010% खर्च बेहोर्छ संयुक्त राष्ट्रसङ्घको। अब सबभन्दा बढी बेहोर्ने राष्ट्र भनेको अमेरिका हो, अमेरिकाले जम्मा 22% खर्च बेहोर्छ। र सदस्य राष्ट्र नभएर पनि संयुक्त राष्ट्रसङ्घको खर्च बेहोर्ने राष्ट्र कुन हो भनेर सोध्यो भने होलिसी हो है, त्यो कुरा जानु। अब 9 नम्बरमा जानुस्। प्रश्न नम्बर 9मा चाहिँ नेपालको राष्ट्रिय सभा, अब हाम्रो सङ्घीय संसद भनेको दुईटा हाउस छन्, एउटा प्रतिनिधि सभा एउटा राष्ट्रिय सभा। राष्ट्रिय सभालाई माथिल्लो सदन भन्ने गरिन्छ होइन। भनेपछि हो यो राष्ट्रिय सभामा जुन प्रतिनिधित्व गर्नका निम्ति उमेरको हदबन्दी कति? प्रतिनिधि सभामा त 25 वर्ष हो होइन। राष्ट्रिय सभामा सदस्य हुनका लागि जम्मा उमेर कति भन्दा 35 वर्ष हुनुपर्छ। त्यसैले अप्सन सी सही एन्सर। अब 10औं नम्बरमा जाउँ। अब प्रश्न नम्बर 10, नेपालको पहिलो समाचार दिने जुन पहिलो समाचार वाचक को हो भन्यो यहाँ दिएका मध्ये टेलिभिजनमा पहिलो पटक समाचार वाचन गर्ने मान्छे को हो भने अप्सन डी रमा सिंह। त्यसपछि 11औं नम्बरमा जाउँ। नेपालले औपचारिक रूपमा कूटनीति सम्बन्ध अथवा दौत्य सम्बन्ध पनि भन्छौँ, दौत्य सम्बन्ध कायम गरेको अन्तिम राष्ट्र कुन हो भनेर सोध्यो। अहिलेसम्म 183 देशसँग नेपालले दौत्य सम्बन्ध कायम गरेको छ। 183 देशसँग नेपालको दौत्य सम्बन्ध कायम भएको अवस्था हो। 183औं देश कुन हो भन्यो भने कोरीबाटी भनेर सम्झिने, नाम चाहिँ किरीबाटी हो। तपाईँलाई टिका हान्नु पर्छ, थाहा भइहाल्छ। 183औं किरीबाटी। अब यो किरीबाटी भनेको यहाँ दिएको छ अप्सन एमा सही आन्सर त मिलाइसक्नुभयो। 2024को जुलाई महिनाको 17 गते, 2024 भन्दा पछि 25मा केही पनि दौत्य सम्बन्ध कायम भएको छैन। 2024 जुलाई 17 तारिकका दिन नेपाल र किरीबाटी बीच दौत्य सम्बन्ध कायम भएको जुलाई 17मा। 17 वर्षकी जुनेली कोरीबाटी गर्छ भनेर सम्झे पनि हुन्छ तपाईँलाई सजिलोको लागि। पहिलो चाहिँ तपाईँहरूले बेलायत हो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने भनेर सम्झिनु भएको होला सुरुमा पढ्दाखेरि। अब अहिले 183 देशसँग दौत्य सम्बन्ध कायम भएको छ। 183 देश किरीबाटी हो। 2024 जुलाई 17मा किरीबाटीसँग दौत्य सम्बन्ध कायम भएको। अब 12 नम्बरमा जानुहोस्। ल, अब संयुक्त राष्ट्रसङ्घमा औपचारिक रूपमा आफ्नो सदस्यता फिर्ता लिने, संयुक्त राष्ट्रसङ्घको सदस्यता त्याग गर्ने मुलुक, त्याग गरेर फेरि पछि फिर्ता लियो, हटाइएको मुलुक भन्यो भने ताइवान हो। ल अनुमान गर्नु। मिल्यो होला नि यति त होइन? ल, अब पुनः सदस्यता लिएको क्या पछि। अब यो तपाईँले इन्डोनेसिया, ताइवान भनेको चाहिँ हटाइएको हो संयुक्त राष्ट्रसङ्घको सदस्यबाट। इन्डोनेसियाले आफै सदस्यता त्याग गरेको हो 1965मा। पछि फेरि यसलाई सदस्यता लिनु आऊ भनेपछि उन्नाइस सय के अरे 66मा पछि सदस्यता फेरि लिएको छ यसले, इन्डोनेसियाले पुनः फिर्ता गरेको हो। अब 13 नम्बरमा मैले अघि भनेको थिएँ, 2072 फागुन 16 गते नेपालको 72 सालको संविधान संशोधन भयो। त्यो संशोधन हुँदाखेरि तिनवटा धारा संशोधन भएका थिए। अहिलेसम्म 72 सालको संविधान दुईचोटि संशोधन भयो भन्ने कुरा गरियो। त्यो पहिलो संशोधनमा यी तिनवटा कुरा संशोधन गर्यो। तपाईँले 42 दुना 84, 84 दुना 286, सजिलोको लागि 84 दुना 286 त हुँदैन पनि होइन, तर सम्झिन सजिलो होस् भनेर त्यसैले तिनटै धारा संशोधन भएका हुन्। पहिलो संशोधनमा सही आन्सर अप्सन डी। दोस्रो संशोधनमा चाहिँ अनुसूची त्यो निशाना छाप छ नि जुन तेस्रोमा हो, त्यो निशाना छापलाई चाहिँ चुच्चे नक्सा राख्नलाई चाहिँ संशोधन भएको हो। अब 14 नम्बरमा जानुहोस्। अब प्रश्न नम्बर 14 निजामती सेवा ऐन 2049 अनुसार भनेको छ। 2049 अनुसार खुल्ला प्रतिस्पर्धाको लागि जुन विज्ञापन गर्छ नि, कुल पदहरूको कति प्रतिशत निजामती सेवामा विशिष्ट त्यो सीमान्तकृत समूहबाट छुट्याएको हुन्छ आरक्षित भन्यो। ल, कति पर्सेन्टलाई मानेर अब तपाईँले पढ्नु भयो होला निजामती सेवा 2049 के भनेको छ भन्दा अब यो टोटल जम्मा जुन सङ्ख्या हुन्छ त्यो मध्ये चाहिँ 45%लाई चाहिँ 100% मानेर यसैका आधारमा आरक्षण छुट्याउने त हो होइन। त्यसैले 45% अप्सन बी। अब 15 नम्बरमा हेर्नु त, प्रश्न 15 निम्नमध्ये कुन सङ्गठनको सिद्धान्त होइन भन्छ। सङ्गठन हुनको लागि के आवश्यक पर्दैन, त्यसै सजिलोको लागि बुझ्न त्यसरी जान्नुहोस्। हाइराकी हुन पर्यो, पद सोपान त हुनु पर्यो नि, तह तहगतको त्यो हाइराकी हुन पर्यो, यो त हुन परि नै हाल्यो होइन। अनि त्यसपछि अर्को डेलिगेसन हुनै पर्यो, त्यो अधिकार प्रत्यार्जन गर्नु पर्यो नि, भनेपछि अप्सन बीमा त्यो डेलिगेसन पनि हो। अब त्यसपछि अर्को नियन्त्रण पनि त हुनु पर्यो, त्यो छोड्न त भएन सङ्गठनमा कर्मचारीहरूलाई, अथवा नियम त बनाउनु पर्यो, कन्ट्रोल पनि हुन पर्यो। भनेपछि अब व्यापकता चाहिँ होइन सिद्धान्त, भनेपछि अप्सन डी सही एन्सर भयो। अब 16 नम्बरमा हेर्नुहोस्, प्रश्न नम्बर 16, नेपालको जुन एनर्जी ब्याङ्क मेकानिजम अन्तर्गत भारतमा जुन अतिरिक्त बिजुली कहिले निर्यात गरेको नेपालले भन्यो।
अलिक पुराना प्रश्न परेछ। 2076 असार महिनाको 27 गते, अप्सन डी सही एन्सर। अब प्रश्न नम्बर 17मा जानुहोस्। निम्नमध्ये कुन प्रकारको लोकतन्त्र विशेष गरी विश्वव्यापीकरणको विचारसँग सम्बन्धित छ भनेको छ। अब अप्सनमा ए भएको विचारीय लोकतन्त्र हो कि अथवा महानगरीय लोकतन्त्र हो कि, अनुमान गर्नु, सहभागितामूलक लोकतन्त्र हो कि, यी मध्ये कुनै पनि होइन माथिका मध्ये। विश्वव्यापीकरणको विचारसँग सम्बन्धित भएको महानगरीय लोकतन्त्र हो, अप्सन बी। ल, यसलाई सहभागितामूलक भन्छ होइन यसलाई। अब अर्को जानुहोस् 18 नम्बरमा। एउटा भनाइ देख्नुभयो, पढ्नुभएकै होला उखान, विभिन्न विचारहरू आइराखेका छन् यसमा होइन। मानिसहरू मार्फत काम सम्पन्न गर्ने कला भनेको व्यवस्थापन हो भनेर परिभाषित कसले गरेको भन्ने सोध्यो। त्यो व्यवस्थापन टपिक पढ्नु भएकै छ होला। मेरी पार्कर हो। तपाईँले यिनी नामहरू पढ्दै गर्दा सबै टोटलै नाम जान्न पर्दैन, कुनै तपाईँले क्लु प्रयोग गरेर जान्नुहोस्, किन भन्दा इक्जाममा लेख्न पर्ने होइन, होइन। त्यसो भए हुनाले यो कुरालाई ख्याल गरे हुन्छ। अब 19 नम्बरमा हेर्नुहोस्, नेपालको हालको निशाना छाप अनुसूची त तपाईँले हेर्नुभएको होला नि। अनुसूची 1मा अहिले 9वटा अनुसूची संविधानका अनुसूची 1मा चाहिँ राष्ट्रिय झन्डाको व्यवस्था, अनुसूची 2मा चाहिँ राष्ट्रिय गान, अनुसूची 3मा चाहिँ जस्तो निशाना छाप, अनुसूची 4मा राष्ट्र त्यो के अरे 7वटा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, यसरी व्यवस्था गरेको छ नि। अनि 5मा हेर्नुहुन्छ भने सङ्घको अधिकार क्षेत्र, 6मा हेर्नुहुन्छ भने सङ्घ र प्रदेशको साझा अधिकार क्षेत्र, 7मा हेर्नुहुन्छ भने के अरे 6मा प्रदेशको, 7मा सङ्घ र प्रदेशको साझा, त्यसपछि 8मा हेर्नुहुन्छ भने स्थानीय तहको एकल अधिकार, 9मा हेर्नुहुन्छ भने सङ्घ प्रदेश र स्थानीय तह तिनटै तहको साझा अधिकार व्यवस्था गरेको छ। यसले भन्न खोजेको के हो भन्दा अहिलेको जुन निशाना छाप छ अनुसूची 3मा व्यवस्था भयो बमोजिम हो, त्यो निशाना छापको डिजाइनर को हो भन्ने दियो। ल, नवीन्द्रमान राजभण्डारी, हिमालय गौतम अनि कृष्ण श्रेष्ठ, यी सबै व्यक्तिहरू हुन्। 19को अप्सन डी। धेरैसो इक्जाममा अल अफ the this माथि दिएका भए भनेपछि धेरैसो चाहिँ त्यस्तै खालका प्रकृतिकै हुन्छन् क्वेसन, त्यसलाई त्यो ख्याल गर्नुपर्ने हुन्छ। अर्को 20 नम्बर हेर्नुहोस्। प्रश्न नम्बर 20मा नेपालको संविधानको अनुसूची संविधान अनुसार गुठी व्यवस्थापन, यसलाई तपाईँले गुठीको जग्गा त थाहा सुन्नुभएकै छ। त्यो गुठी व्यवस्थापन अब कसको अधिकार क्षेत्रभित्र पर्छ भन्यो, मैले अघि भनेको सङ्घको हो कि प्रदेशको हो कि सङ्घ र प्रदेशको साझा हो कि, अहिले यहाँ दिएको त सङ्घ र प्रदेशको मात्रै भनेको छ। गुठी व्यवस्थापन कसको अधिकार क्षेत्रभित्र पर्छ होला? ल, प्रदेशको अधिकार सूची तपाईँले अनुसूची 6मा हेर्नुभयो भने त्यहाँ प्रदेशको अनुसूचीमा गुठी व्यवस्थापन भन्ने दिएको छ। प्रदेशको एकल अधिकारभित्र पर्छ गुठी व्यवस्थापन। अब 21 नम्बरमा जानुहोस्। अब बिमस्टेकको प्रमुख आर्थिक योगदानलाई तलका मध्ये कुन पर्दैन भनेको छ। आर्थिक योगदान गर्ने सबभन्दा बढी राष्ट्र कुन हो बिमस्टेक? सबभन्दा ठुलो छ जसले छ त्यही गरे भन्छ सजिलोको लागि तपाईँहरू। बिमस्टेकमा 7वटा सदस्य राष्ट्र छन्, त्यो 7 मध्ये सबभन्दा ठुलो भनेको भारत हो। क्षेत्रफलमा होस् अथवा जनसङ्ख्यामा हो, दुइटैमा ठुलो भारत हो। हामीले 2004 फेब्रुअरी 8मा चाहिँ नेपालले पनि बिमस्टेकको सदस्यता प्राप्त गरेको थियो होइन, भनेपछि भारतको सबभन्दा बढी योगदान हुन्छ। अनि त्यसपछि अर्को प्रश्न नम्बर 22मा हेर्नुहोस्। अब यो प्राप्त चरित्रको जुन उत्तराधिकारको सिद्धान्त कसले प्रतिपादन गरेको हो भन्ने प्रश्न सोध्यो। यी व्यवस्थापनका टपिकहरू त पढ्नुभएकै होला। ल, जेबी लामार्स, अप्सन सी। अब त्यसपछि 24 नम्बरमा 23 नम्बरमा जानुहोस्। प्रश्न नम्बर 23 जुन वातावरणको भविष्य सम्बन्धी पहिलो प्रमुख अन्तर्राष्ट्रिय सम्मेलन अथवा मानव वातावरण सम्बन्धी संयुक्त राष्ट्रसङ्घको सम्मेलन कुन देशमा आयोजना भएको भनेर सोध्यो। ल, सही आन्सर अप्सन ए स्विडेन। अब 24 नम्बरमा जानुहोस्, योजनाका कुराहरू सोधेको छ। अब 16औं योजना अनुसार, 16औं योजना भनेको आर्थिक वर्ष 85-86सम्म पञ्चवर्षीय योजना हो। 81-82देखि 85-86सम्म जुन अवधि भएको पञ्चवर्षीय योजना हो। नेपालमा योजनाबद्ध विकासको सुरुवात 2013 सालमा भएको हो, होइन? पहिलो योजना नेपालको पञ्चवर्षीय योजना थियो। अब अहिले 16औं योजना जुन छ, त्यो 16औं योजनाले चाहिँ 16औं योजनाको अन्त्यसँग जनसङ्ख्यालाई चाहिँ आधारभूत खानेपानीको पहुँच पुगेको जनसङ्ख्या कति पुर्याउन लक्ष्य राखेको छ भने क्या। अब खानेपानी हामीलाई 100% चाहियो, बिजुली बत्ती पनि 100% चाहियो, इन्टरनेट पनि 100% चाहियो भने चाहिँ त्यसरी सम्झे पनि हुन्छ। यो अहिलेको 16 योजनाको लक्ष्य हो, 85-86सम्म भनेको छ। अब प्रधानमन्त्री कार्यालयले अस्ति देख्नुभएकै होला, होइन? ओपिएमसिएमले जारी गरेको जुन सम्पत्ति विवरण थियो नि, त्यो सम्पत्ति विवरण मध्ये सबैभन्दा त्यो सम्पत्ति विवरणका आधारमा हेर्दा सबभन्दा बढी सम्पत्ति भएको मूल्यको हिसाबले हेर्दा है, फेरि त्यो मूल्यको हिसाबले हेर्दा सबभन्दा बढी सम्पत्ति भएको धनी सदस्य को हुन् भनेर सोध्यो। सुजन गुरुङ हुन् कि, अनि सस्मित पोखरेल हुन् कि, यो क्या स्वर्णिम अग्ले हुन् कि, अनि त्यसपछि बालेन्द्र शाह हुन् कि, कुन जस्तो लाग्छ होला? सबभन्दा धनी कसलाई देख्नुभयो अहिलेको मन्त्रीमण्डलमा? अस्ति त हेर्नुभयो सबभन्दा बढी देखिएका जुन मूल्यको भनेको मूल्यको हिसाबले हेर्दै गर्दाखेरि सुजन गुरुङको बढी हो कि, स्वर्णिम अग्लेको हो कि, बालेन्द्र शाहको सम्पत्ति बढी देखियो कि, अथवा सस्मितको देखियो? ल, ओके, यसको सही आन्सर सस्मित पोखरेल। नगद मात्रै 24 करोड के अरे 16 लाख देखाएको थियो होइन, भनेपछि सबभन्दा बढी अप्सन बी सही आन्सर। ल, अब मेरो पाठ सके, यति नै हो। कति मिलाउनु भयो? दुवै सेट सकिए क्या र? ल, अलि समय छोटो भएको हुनाले मैले धेरै व्याख्या विश्लेषण गर्न पाइनँ। तपाईँहरूलाई यिनी पढ्दै गर्दाखेरि सबै सारा कुराहरू भनिदिन पाए सजिलो पनि हुन्छ क्या, तपाईँहरूलाई पनि बेनिफिट हुने। अब जस्तो मैले यहाँ भने जस्तै यसका कुरा सर भने जस्तै जस्तो दौत्य सम्बन्ध कुराहरू पहिले गर्नेको अहिलेसम्म कतिवटा गरेँ, त्यसपछि महादेश अनुसार पनि यसो भनिदिनु पाए तपाईँहरूलाई पनि सजिलो हुन्थ्यो होइन। त्यसैले अहिले आज समय छोटो भएको हुनाले पहिलो सेट पनि हो तपाईँहरूको मसँग भएको, त्यसैले आज यति गरौँ। अर्को सेसनमा हामी फेरि भेट्नेछौँ। ल, सबैलाई नमस्कार।